छैन। आदरणीय नेताहरूले, वक्ताहरूले धेरै कुराहरू भनेर गइसक्नु भएको छ। म निवेदन गर्न चाहन्छु, नेपाली कङ्ग्रेस मात्र एउटा यस्तो पार्टी हो जसले 2007 सालदेखि निरन्तर रूपमा जनता र समाजको भावना बुझेर परिवर्तनको भूमिकाहरू गर्दै आएको छ। तानाशाही राणा शासनबाट हामीलाई मुक्त गराउनेदेखि लिएर पञ्चायती व्यवस्थाबाट मुक्त गराउँदै आजको यो प्रजातन्त्र प्राप्तिको लागि जुन उहाँहरूले योगदान गर्नुभएको छ, हाम्रो पूर्वहरूले त्यति बेला उहाँहरूको अगाडि कुनै पनि अवसरहरू थिएनन्, उहाँहरूले अवसरको लागि राजनीति गर्नुभएको थिएन। आज हामीहरूको भविष्यको लागि, आफ्नो भविष्यको कर्णधारहरूको लागि उहाँहरूले धेरै जेल यातनाहरू बिताउनु भयो, धेरै दुःखहरू कष्टहरू भोग्नुभयो। उहाँहरूको अगाडि हामी भोलि मन्त्री हुम्ला, प्रधानमन्त्री हुम्ला भन्ने कुनै पनि कल्पना थिएन। नितान्त रूपमा उहाँले आफ्नो भविष्य, आफ्नो आउने युवाहरूको लागि, उहाँले आफ्नो देशको लागि मात्रै त्यो योगदान गर्नुभएको थियो। त्यसकारण पनि आजको दिन हजुरहरू जुन हामी यहाँ भेला भएका छौँ, एकअर्काको कुरा सुन्न हामी सकेका छौँ, एकअर्काको कुरा राख्न सकेका छौँ, एकअर्कालाई दोषारोप गर्न सकेका छौँ, विशेष छलफल गर्न सकेका छौँ, यो सबै उहाँहरूको then नै हो। त्यसकारण पनि उहाँप्रति म हार्दिक सम्मानका साथ श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। म लामो कुरा पनि गर्न चाहन्न, मेरो आदरणीय नेताहरूले धेरै कुराहरू गरिसक्नु भएको छ। नेपालको राजनीतिमा मैले अघि नै निवेदन गरेँ, 2007 सालबाट जेनजी आन्दोलनसम्म धेरै घटनाहरू क्रम भए, धेरै घटनाहरू घटे, तर नेपाली कङ्ग्रेस मात्र एउटा यस्तो परिवर्तनशील पार्टी हो जसले अस्ति भर्खरै जेनजीको जुन विद्रोह भनौँ, जेनजीको आन्दोलन भनौँ, त्यस पछाडि पहिलो पार्टी हो जसले आफूलाई परिवर्तन गर्यो, आफूबाट रूपान्तरण सुरु गर्यो। हामीले अर्कालाई सिकाउने होइन, हामीले आफैबाट परिवर्तन सुरु गर्नुपर्छ भन्ने उदाहरण पनि नेपाली कङ्ग्रेसले दियो। त्यसको प्रत्यक्ष हामीले इक्जाम्पल दिन सक्छौँ। उहाँले नेतृत्व मात्रै, नेपाली कङ्ग्रेसले नेतृत्व मात्रै परिवर्तन गरेको छैन, आफ्नो नीतिमा पनि परिवर्तन गरेको छ। म निवेदन गर्न चाहन्छु, योभन्दा अगाडि हामीले विभिन्न निर्णयहरू गऱ्यौँ। कतियौँ पटक हामीले चाहेर पनि आफ्नो चुनाव चिन्ह रूपमा मतदान गर्न सकेको अवस्था थिएन। विभिन्न राजनीतिक कारणहरू थियो होला, म त्यसमा जान चाहँदैन। तर अहिलेको नेतृत्वले जुन मानव अधिकारको लागि नेपाली कङ्ग्रेसले लडाइँ लडेको थियो, त्यो अधिकार हामीलाई दिएको छ। हामी नेपाली कङ्ग्रेसलाई माया गर्ने, चुनाव चिन्ह रूपलाई माया गर्ने नेपाली कङ्ग्रेसका कार्यकर्ताले मात्रै होइन, आम जनताले पनि यसपालि देशव्यापी रूपमा चुनाव चिन्ह रूपमा भोट हाल्न सक्नेछन्। र म निवेदन गर्न चाहन्छु, नेपाली कङ्ग्रेसले 165 वटा क्षेत्रमा 106 वटा क्षेत्रमा म जस्तो युवा र नयाँ अनुहार प्रस्तुत गरेको छ। यो पनि एउटा परिवर्तनको सङ्केत हो। नेपाली कङ्ग्रेस अरू पार्टी जस्तो होइन, आज आयो भोलि विलय भयो। नेपाली कङ्ग्रेस लामो इतिहास बोकेको, गर्विलो इतिहास बोकेको पुरानो पार्टी हो। यसमा धेरै नेताहरूको ठुलो योगदान छ। नेपालगञ्ज एउटा प्रमुख सहरहरूमध्ये, देशका प्रमुख सहरहरूमध्ये एउटा नेपालगञ्ज पनि हो। नेपालको राजनीतिमा यसको एउटा छुट्टै पहिचान छ। यहाँ थुप्रो अग्रज नेताहरू हुनुहुन्छ, तथापि उहाँहरूको आशीर्वादले गर्दाखेरि आज मैले एउटा नेपाली कङ्ग्रेस जस्तो गर्विलो इतिहास बोकेको पार्टीको, जो पनि पूर्व प्रधानमन्त्री, पूर्व सभापति निष्ठाको प्रतीक, त्यागको प्रतीक सुशील कोइरालाको क्षेत्रबाट मैले उम्मेदवारी पाएको छु। म विश्वास दिलाउन चाहन्छु मेरो आफ्नो पार्टीका नेताहरूलाई, म नेपालगञ्जवासीहरूलाई, बाँकेवासीहरूलाई, डुडुवा गाउँपालिकाको सम्पूर्ण जनतालाई म विश्वास दिलाउन चाहन्छु। पार्टीले मलाई गरेको विश्वासप्रति म, जनताप्रति म विश्वासघात गर्दिनँ, म तपाईँहरूको विश्वासलाई डगमगाउन दिँदैन भन्ने कुरा म निवेदन पनि गर्न चाहन्छु। हामीले धेरै कुराहरू खोजेका छैनौँ। जुन कुरा हामीहरूले पनि उठाइरहेका हुन्थ्यौँ, पार्टीभित्र उठाइरहेका हुन्थ्यौँ, छलफलमा उठाइरहेका हुन्थ्यौँ, एक दिन त्यो विस्फोट भयो। हो, हामीले धेरै परिवर्तन गरेका छौँ। राजनीतिक क्रान्तिदेखि लिएर धेरै आर्थिक क्रान्तिहरूमा धेरै राम्रो निर्णयहरू हामीले लिएका छौँ, जसले धेरै देशलाई धेरै राम्रो बाटोतिर अगाडि पनि बढाएको छ। तथापि हामी कहीँ न कहीँ चुकेका हौँ। राजनीतिक दलका नेताहरू सरकारमा गइसके पछाडि म यो पार्टी त्यो पार्टी भन्न चाहदिनँ, हामी आफै पनि चुकेका छौँ। तर अब अहिले हामीले आफूलाई परिवर्तन गर्न खोजेका छौँ, हामीले आफूलाई सुधार्न खोजेका छौँ। त्यसकारण पनि अस्ति न भर्खरै जुन जेनजी विद्रोह भयो, त्यो जेनजी विद्रोहमा एउटै मात्रै आवाज थियो, भ्रष्टाचारको अन्त गर, सुशासन देऊ। यति मात्रै त हामीले खोजेको।
र म निवेदन गर्न चाहन्छु, हजुरको यो छोरा, हजुरको यो भतिजा, हजुरको यो दाई, हजुरको यो भाइ भ्रष्टाचारको विरुद्धमा सधैँभरि संसदमा आवाज उठाउने गर्छ। म सडकमा उत्रिने गर्छु, सधैँभरि म सुशासनको पक्षमा बोल्ने गर्छु। मैले यहाँ लामो भाषण गरेर भोलि सांसद भइसके पछाडि यो कमिटमेन्ट त्यो कमिटमेन्ट भन्दा पनि विकासका कुराहरूमा म जनताको माझमा गएर तपाईँहरूसँग सल्लाह लिएर तपाईँको घर आँगनमा गएर तपाईँहरूको भावना बुझ्ने गरी म एजेन्डा प्रस्तुत गर्ने म विश्वस्त पनि दिलाउन चाहन्छु। नेपालको युवाहरूलाई म निवेदन गर्न चाहन्छु, सुशील कोइराला आदरणीय पूर्व प्रधानमन्त्री नेपाली कङ्ग्रेसका नेताले धेरै कुराहरूको विकास गर्नुभएको छ। बाँकेको मुहार फेर्नमा यो सडक सञ्जालका कुराहरू मात्रै होइनन्, सिटिबिटी लगायतका सिँचाइदेखि लिएर शिक्षाका कुराहरूमा धेरै कुराहरूमा उहाँले किसानको कृषि क्षेत्रमा होस्, शिक्षाका क्षेत्रमा होस्, धेरै कुरामा विकास गर्नुभएको छ। त्यसकारण पनि विद्यार्थीहरूले पढिसके पछाडि म त्रिभुवन इन्टरनेसनल एयरपोर्टमा कहिलेकाहीँ जाँदाखेरि देख्छु, मेरो आँखा भने आँसु आउँछ। हामी विदेश त जान्छौँ, कतार जान्छौँ, अस्ट्रेलिया जान्छौँ, अमेरिका जान्छौँ, तपाईँले त्यहाँ गएर हामीले सबैले देखेको दृश्य हो त्यो, सबैको आँखा रसाएको हुन्छ। कोही आफ्नो च्याउनी परेको बुवा आमालाई छोडेर गएका हुन्छन्, गएको भोलिपल्ट उहाँको के हुने हो थाहा छैन। कोही भेन्टिलेटरमा हुन्छन्, कोही आफ्नो भर्खरै बिहा गरेको श्रीमतीलाई छोडेर गएका हुन्छन्, कोही आफ्नो भर्खरै जन्मेको साना साना नानी बाबुहरूलाई छोडेर गएको हुन्छन्। उनीहरू जाँदै गर्दाखेरि उनीहरूको मनमा उत्साह र खुसी हुँदैन, त्यो उहाँहरूको मजबुरी हो। त्यो उहाँहरू आफ्नै देशमा बसेर रोजगार गर्न पाउनुहोस्, उहाँहरू आफ्नै देशमा बसेर गुणस्तरीय शिक्षा लिन पाउनुहोस्, उहाँहरू आफ्नै देशमा बसेर गुणस्तर स्वास्थ्यको उपचार गर्न पाउनुहोस् भन्ने कुरामा यो हजुरको छोरा, यो हजुरको भतिजा, यो हजुरको दाई, यो हजुरको भाइले सदनमा मात्रै होइन सडकमा पनि आवाज उठाइराख्नेछ भन्ने कुरा म हजुरमाथि निवेदन गर्न चाहन्छु, हजुरलाई विश्वास दिलाउन चाहन्छु। र जसरी नेपाली कङ्ग्रेस पार्टीले एउटा युवा, एउटा ऊर्जाशील युवालाई चाहिँ विश्वास गरेर उम्मेदवार बनाएको छ, म नेपाली कङ्ग्रेसको चार तारे झन्डाको सान कहिले पनि झुक्न दिँदैन। म नेपाली कङ्ग्रेसको चुनाव चिन्ह रुखमा कहिले पनि दाग लाग्न दिँदैन। र जुन विश्वासका साथ आज हामीहरू हौसला बढाउन यहाँ आउनु भएको छ, सम्पूर्ण जनसमुदाय, मेरा नेपाली कङ्ग्रेसका आदरणीय नेताहरूको शिर म कहिले पनि झुक्न दिने छैन भन्दै आज पुनः हजुरको यो निर्वाचन आयोगले विभिन्न आचार संहिताका कुराहरू गरेका छन्। यो आचार संहिताभित्र रहेर हामीले प्रचार प्रसार गर्नेछौँ। म उम्मेदवारको रूपमा हरेक समयमा हरेक ठाउँमा पुग्न नसकुला, तर म विचार र सिद्धान्तको लडाइँ लड्ने मान्छे हजुरको साथमा छु। मलाई कुनै पनि बेला हजुरले आफ्नो घर आँगनमा बोलाउनु होला, म हजुरको साथमा रहेर काम गर्नेछु भन्ने।